दाङमा नदी उकास 40 बिघा बगरमा केरा खेती गरिएको छ। मालभोग केरा खेती गरेर कुनै समय बाँझो रहेको बगर हरियालीमा परिणत भएको छ। सहकारी संस्था मार्फत व्यवसायिक केरा खेती गरिएको छ, जसबाट उत्पादन र आमदानी दुवै बढ्न थालेको पाइएको छ।
राप्ती नदीको कटानको कारण बगरमा परिणत भएको 53 बिघा मध्ये 40 बिघा जमिनमा व्यवसायिक केरा खेती गरिएको छ। कुनै समय नदीको बहाव क्षेत्र रहेको लमै नगरपालिका वडा नम्बर 6 ढिकुर क्षेत्रको नदी उकास जग्गामा अहिले लोभलाग्दो व्यवसायिक केरा खेती गरिएको हो। उद्यमशील बहुद्देश्यीय कृषि सहकारी संस्थाले विभिन्न किसानको नाममा रहेको जग्गा भाडामा लिएर उत्पादनको क्षेत्रमा सदुपयोग गरेको छ। व्यवसायिक केरा खेती तथा केराको बेर्ना उत्पादन स्रोत केन्द्रको रूपमा विकास गरिएको संस्थाका अध्यक्ष लक्ष्मी शर्माले जानकारी दिनुभयो।
खेराइ गइरहेको जग्गामा उत्पादन गरेपछि यही नेपालमा सबै बन्छ र हामी आत्मनिर्भर बन्न सक्छौँ भन्ने कुरा पनि नयाँ पुस्तालाई सिकाउनका लागि पनि हामी धेरै नै जमर्को गरिरहेका छौँ।
पहिलो चरणमा 20 बिघाबाट उत्पादन सुरु भएको र 20 बिघामा अहिले बिरुवा हुर्कदै गएको छ। सहकारी संस्थाहरू उत्पादनमा जोडिनु र उदाहरणीय बन्नु सकारात्मक सन्देश भएको जिल्ला सहकारी सङ्घ दाङका अध्यक्ष हेमराज गौतमले बताउनुभयो।
यो सिको सम्पूर्ण सहकारीहरूले सिक्न मैले अनुरोध गर्छु। सहकारीहरूले गरे हुन्छ, गर्न सक्छन्, सहकारी राम्रा पनि छन् है भन्ने यसको उदाहरण, ज्वलन्त उदाहरण छ यो सहकारी।
जिल्लामा व्यवसायिक केरा खेती फस्टाउँदै गए पनि बजारको भने केही समस्या देखिएको छ। भारतबाट आयात हुने केराले नेपाली बजार ओगटेका कारण स्थानीय उत्पादित केराले बजार नपाउने समस्या देखिएको हो। बाहिरबाट आउने केरालाई निगरानी गर्न सक्दा रोकिने अवस्था रहेको किसान पुण्य प्रसाद कडवालले बताउनुभयो।
किसानले पनि पैसा नपाउने, उपभोक्ताले बहुत महँगो खानुपर्ने र बिचको बिचौलियाले चाहिँ बिचमा चाहिँ 50% भन्दा बढी पैसा खाइदिएर किसान पनि मर्कामा, उपभोक्ता पनि मर्कामा छन्।
नदी उकास बाँझो जमिनलाई उत्पादनसँग जोड्न चक्लाबन्दी कार्यक्रम सफल देखिएको छ। यो अभियानलाई अझ व्यापक बनाउन आवश्यक देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।